यो भिडियो लामो हुन सक्छ, तर यो टिकटक भरिको खतरा खतरा र चलचित्र भरिको खतरा खतरा सेलिब्रेटीहरूको सबैको नाम लिनेछु। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। गिबिना मगर अनि रुबिन खड्का र उसको बुढी सोनी खड्काको बारेमा सबैले भिडियो बनाउनु भएको छ। पहिलो नम्बरमा मैले मानेको होइन, यता राज गुरुङ दाईले नै बनाउनु भएको छ, अनि यता चलचित्र क्षेत्रबाट हाम्रो जय किसान बस्नेत दाई र हाम्रो पुण्य गौतम दाई, मान्छेले जेसुकै भनोस् होइन, उहाँहरू पनि एउटा बोलेर बोलेर आवाज उठाउने व्यक्तिहरू हुन्। र यहाँनिर यो भित्रमा धेरै बालबच्चाहरूदेखि लिएर सबै ठुल्ठुला मान्छेले बोलेछ, तर म यिनीहरू कसैलाई गन्नेवाला छैन। म राज गुरुङ दाईलाई नि गन्दिनँ, जय किसान दाईलाई नि किन गर्ने होइन, पुण्य गौतम दाईलाई नि म किन गर्नु, यो गिबिनालाई झन् किन गर्ने, यो बहिनी हो, यो के अरे के भन्छ यो झन् रुबिन खड्का जाँठा, यो सानो गेडे भाइ कसैलाई गन्दिनँ। तर ध्यान दिनुपर्ने चाहिँ मुख्य कुरा ध्यान दिनुपर्ने, फेरि तिमीहरूको बुढी सबैजनालाई, सबैजना तिमीहरू बुढी यस्तो त्यस्तो भन्दिनँ, कुरा बुझेर भन। म चाहिँ कसलाई भन्छु त, उसलाई भन्छु है, रुबिनलाई भन्छु र रुबिनको बुढीलाई भन्छु, सबैले बुझ। रुबिन भाइले बुझ्नुपर्ने कुरा, बुढी भन्दै अरूको छोरी चेलीलाई बुढी भन्दै गर्दा भोलि तिम्रो छोराले के सिक्छ? जवाब देऊ मलाई। यदि तिमी पक्का टिकटक चलाउने हो भने टिकटकको मुलाहरू जति तिमीहरू मिलियन्स भएको होला, दाईहरूलाई म मुलाहरू भन्न चाहन्न होइन, दाईहरू नै भन्छु, तर टिकटकको मुलाहरू जो मिलियन बोकेर हिँडेको छ सर, मेरो लागि मेरो कान्छी औँला पनि होइन, झरेको मेरो भुत्ला पनि होइन, बुझिस् नि है। मलाई राम्रोसँग थाहा छ, मैले टिकटकमा माग्न थालिनँ होइन, माग्नेहरू कति मिलियन करोड फलोवर्स लिएर हिँड्ने होला, मैले जब गरेर हिँडेको छु, मैले सपोर्ट पनि गरेको छु। र एउटा कुरा, गिबेना पनि प्यार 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 दुनियाँले भनेको छ, ओहो सोसल वर्कर गिबिनाको मन राम्रो छ नि अरे, खुलत्तै पारेर राम्रो छ भने अरूको नाम किन लिने? अनि गिबिना मगरलाई यदि रबिन खड्काको बुढीले भनेकै भए त रबिन खड्काको बुढी अगाडि आएर गिबिनासँग तर्क गरेर बोला त सत्य तथ्य त्यो हो। म यदि गिबिना लाग्छ रुबिन खड्का चाहिँ क्रिस्चियन धर्ममा लागेको रहेछ, त्यो लाग्छ परमेश्वरले देख्छ भने बित्तिकै लुगा पनि यसरी ओढ्न भएको छ, अनि हेर्दाखेरि त पीडित जस्तै देख्छ। रुबिन तिम्रो बुढी विचार गर। तर जुनसुकै यो के अरे परमेश्वर सर्मेश्वर यो भगवानको कुनै कुनै पनि म मान्छे आफू गतिलो हुनुपर्छ, न त चर्च गएर धर्म पाइन्छ न त मन्दिर गएर मुलाहरू, बुझिस् नि। मे चिक्ने चिक्नेहरू कम्ता रिस उठ्दैन। अझै मलाई बोल्नु नला हे टिकटकको ठुल्ठुलोहरू र चलचित्रको ठुल्ठुलोहरूले, बुझ्यो? ए पत्रकार मुजीहरूलाई त म गन्दै गन्दिनँ, अनि युट्युबरहरू त काम नाका छ तिमीहरू घाँसहरू, बुझ्यौ नि? रिस उठ्ने तिमीहरू।
ऊपर वाले ने मिला दिया तो फिर कितना अच्छी है ना।
छीनना नहीं है, छीनना नहीं, छीनना नहीं है।
छीनना नहीं है, लेकिन ऊपर वालों ने मिला दिया है तो आपने कहा था ना ऊपर वाले के हाथ में है।
अगर ये छोड़ के उनको आएंगे तो मुझे नहीं चाहिए।
वहाँ प्यार करने वाला दो लोग क्या करते हैं ये भगवान भी।
समाजसेवाको खोल ओढेर स्वार्थको व्यापार गर्ने दलाली भन्छ क्या यस्तो मान्छेलाई। हिजोको दिनमा त्यही चिजलाई समर्थन गरेर, त्यही चिजलाई बढावा दिएर, सम्बन्धमा मिठास थपेर मान्छे उचाल्ने काम गर्ने, त्यही चिजलाई ताली पड्काएर नारिएर लाइभ बसेर भगवान्ले यो जोडीलाई मिलाइदिनु पर्छ जस्तो गरेर भगवान्ले किन नमिलाइदिएको होला, भगवान् कति निष्ठुरी, भगवान्ले मिलाइदियो भने के गर्नुहुन्छ भनेर हिजोको दिनमा मान्छे उचाल्ने काम गर्ने, अनि आज आफ्नो स्वार्थ पुरा नभइसकेपछि आफ्नो चरित्र देखाउने, जथाभावी बोल्ने, कसैको चरित्रमाथि दाग लाउने, त्यही मान्छेलाई बारवाली, त्यही मान्छे चरित्रहीन, अझ समाजसेवाको कुरा गर्ने, पाकिस्तानीले आएर गर्छ म चाहिन्छ भनेर समाजसेवाको नाममा इमोसनल ब्ल्याकमेल गरेर कसैको श्रीमती र कसैको जिन्दगी, कसैको छोरी मान्छे भन्ने शब्दलाई आफ्नो स्वार्थको ढाकछोप गर्नको लागि ढालको रूपमा प्रयोग गर्न लाज लाग्दैन? दोहोरो चरित्र भएको मान्छे भन्छ कि यस्तो मान्छेलाई। आफ्नो स्वार्थ पुरा नभइसकेपछि जुन हदसम्म पनि जान्छ क्या यस्तो मान्छेहरू। लाइभमा बसेर 24 घन्टा कुरा काटेर पाकिस्तानीले आएर सहयोग गर्छ, कसैलाई दुःख परे यताउता भयो भने मैले गर्नुपर्छ भनेर यहाँ इमोसनल ब्ल्याकमेल गर्छ क्या। आफ्नो गोजीबाट पुरै आफ्नो कमाइबाट लगेर मजाले सहयोग गरेर, इमान्दारी त आफ्नो ठाउँमा छ, त्यसको सम्मान गर्नुपर्छ।
तर सहयोग आफूले मात्रै गरेको होइन, सहयोग गर्ने दाताहरू छ, सहयोग गर्ने मान्छेहरू छ। अनि कसैको सहयोग कसैले गरेको, सहयोग कसैले गरेको समाजसेवालाई आफ्नो व्यक्तिगत स्वार्थमा लगेर इमोसनल ब्ल्याकमेल गर्न लाज लाग्दैन? कति हदसम्म गिरेको मान्छे हो। यस्तो मान्छेलाई नि, यस्तो मान्छेलाई समाजसेवाको खोल ओढेर स्वार्थको व्यापार गर्ने दलाली भन्छ क्या। सत्य तितो हुन्छ जहिले, तर यथार्थ यही हो क्या।
एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। 24 घन्टामा चाहिँ रुबिन खड्का लाइभ बस्ने भनेको चाहिँ 4 घन्टा 5 घन्टा, अरू बाँकी 19-20 घन्टा भनेको चाहिँ भाउजू एउटा बाबुको लागि मजाले रमाउनु भएको छ, खानु भएको छ। अनि एकजना सिस्टरले चाहिँ टिकटकमा भिडियो गराउँदै भन्नुहुन्छ, टाइम दिएन दाइले भाउजूलाई, टाइम दिएन भन्नुहुन्छ। फेरि लाइभमा आउनुहुन्छ, त्यही कुरा गर्नुहुन्छ कि। सिस्टर, यदि तपाईँको चाहिँ आफ्नै दाई रुबिन खड्का हुन्थ्यो भने चाहिँ तपाईँले यसरी सामाजिक सञ्जालमा आएर आफ्नै दाईको कहिले पनि चरित्र हत्या गर्नु हुँदैन थियो होला क्या। तपाईँले आफ्नो दाई त कहिले पनि सोच्नु भएन, तर तपाईँले एउटा पराईको दाई सोचेर भयो भने तपाईँले यसरी चरित्र हत्या गर्नुभन्दा तपाईँले पर्सनली रूपमा गएर मेसेज गरेर दाई तैँले यस्तो गर्नु नगर्नु हुने भनेर तपाईँले सम्झाउन सक्नुहुन्थ्यो कि। तपाईँले यसरी चाहिँ एउटा अरूको चाहिँ बेइज्जत गर्न नहुने हो कि। कुन सा नराम्रो काम गरेको थियो? एउटा रुबिनालाई साथी गरायो, एउटा म्युजिक भिडियो खेल्यो होइन, राम्रै भ्युज आयो। अनि त्यसपछि एउटा नेपाल आएको कुरा होइन, उहाँको चाहिँ welcome गर्दाखेरि सासु आमा, सासु दिदी, बुढी सबै फ्यामिली गएको छ यार पछाडि, एक्लै त गएको छैन नि त भेट्नलाई, सँगै घुमेको छ फ्यामिलीभरि। अहिले फ्यामिलीले चाहिँ स्वागत गरेको छ, फुलमाला लागेको छ। अनि जब एक दिन चाहिँ लाइभ बस्यो 1 घन्टा, जे पनि दिनमा 1 घन्टा लाइभ बसेर चाहिँ मजाले एक्टिङ गर्यो, बुढाबुढी भनेको चाहिँ एउटा तपाईँले त्यो एउटा बच्चाको जस्तो कुरालाई लगेर तपाईँले चाहिँ एउटा होइन सामाजिक संजालमा चरित्र हत्या नै गर्नुभयो क्या दाइको होइन। यस्तो गर्न नहुने हो क्या सिस्टर। तपाईँको लाइभ चाहिँ मैले एक रातभरि हेरेँ के होइन, रुबिन खड्का चाहिँ लाइभ काटेर गइसकेपछि तपाईँले लाइभ बस्नुभयो कि भन्नुभयो के होइन, ओहो कोही कोही छोरा मान्छे त कस्तो के होइन गर्न चाहिँ के गर्यो रुबिन खड्काले, म दुनियाँलाई हँसाइरहेको छ, पनिसमेन्ट गेम खेलिरहेको छ होइन, मनको इच्छा भएकोले गिफ्ट हान्न आएको छ, इच्छा नभएकोले गिफ्ट हान्न आएको छैन। अनि भएको चाहिँ के तपाईँले चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा तपाईँले कन्टेन्टकै हिसाबमा गराउनु भयो के, उहाँको एउटा लाइफमाथि खेल्नुभयो। यदि चाहिँ तपाईँ चाहिँ आफ्नै बहिनी हुनुहुन्थ्यो भने चाहिँ यसरी भिडियो बनाउनु हुँदैन थियो कि। भएको राम्रो सम्बन्ध पनि तपाईँहरूको एउटा यस्तो नराम्रो भिडियो, तपाईँहरूको एउटा बेइज्जतको कारणले पनि उहाँहरूको एउटा राम्रो सम्बन्ध पनि बिग्रिन्छ क्या। त चाहिँ किन बोली भन्ने होला, म चाहिँ उहाँहरूको चाहिँ पहिल्यैदेखिको फ्यान, म उहाँहरूको चाहिँ दिनौँ दिन लाइभ हेर्ने मान्छे हो, राम्रो लाग्छ, इन्टरटेनमेन्ट, हाँसाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। रुबिन खड्काको बुढा छ, छोरा छ भन्ने त यार सारा दुनियाँलाई थाहा छ त यार, सारा दुनियाँले त कसैले के भन्यो भने त सबैले मन पराए होइन, कम त मन पराउँछन् उनीहरूलाई बोलेको हाँसेको, अनि उनीहरूसँग एउटा दोस्ती गरेर चाहिँ अगाडि बढ्दैछन् के होइन। उनीहरूलाई अब एउटा मुभीमा पनि अफर आइरहेछ, म्युजिक भिडियो पनि अफर आएछ, उनीहरूलाई अगाडि बढ्न देऊ के, उनीहरूको खुट्टा नतान प्लिज। लाइभमा बुढा बुढी I love you भन्छ होला, एउटा उनीहरूको एउटा सर्ट एक्टिङ हो क्या। तिमीहरूले भिडियो हेर्ने गर्दैन, भिडियोमा केही गोली हानेर केही ट्याक्कै मान्छे मार्छ र हुँदैन नि त, फेक हुन्छ नि त। हो त्यो कुरा पनि त्यस्तै हो क्या, थाहा छ त यो जुनीमा चाहिँ उनीहरूको एउटा बिहे, एउटा बुढाबुढीको सम्बन्ध सम्भव छैन भन्ने कुरा। अहिलेसम्म चाहिँ सम्बन्ध राम्रै छ, बरु भोलि गएर चाहिँ यो नराम्रो भिडियोले चाहिँ गर्दाखेरि चाहिँ कुन दिन सम्बन्ध बिग्रिन्छ थाहा छैन है। प्लिज सकिन्छ भने चाहिँ इज्जत गर्नुहोस्, सकिँदैन भने चाहिँ बेइज्जत पनि नगर्नुहोस् है त।